सिजन 1 को विजेता जनकपुर बोल्सले सिजन 2 मा पनि एकदम धेरै नै राम्रो टिम लिएर आएको छ। जनकपुर बोल्सको ओभरअल हेर्नुहुन्छ भने चाहिँ ब्याक टु ब्याक च्याम्पियन बन्ने चाहिँ लक्षण पनि यतापट्टि देखिसकेको छौँ हामीले। जुन प्रकारको जनकपुर बोल्सको स्क्वाड छ, ओभरअल हेर्नुहुन्छ भने जनकपुर बोल्सको स्क्वाडमा 101 प्लेयर छन्। योभन्दा अगाडिको MVP अथवा हाइएस्ट रन स्कोरर लहिरु मिलन्था पनि यही टिममा छन्, जसको एकदम धेरै नै राम्रो विकेट किपिङ पनि भएको थियो। जनकपुर बोल्समा हेर्नुहुन्छ भने डोमेस्टिकको दुई दुईवटा विकेट किपर छन्, अनिल शाह र आसिफ शेख, जो नेसनल टिममा रेगुलरली आज विकेट किपर र विकेट किपर ब्याकअप विकेट किपरको रूपमा परिरहन्छन्। त्यही परी Janakpur Bolts have Lahiru Milantha in the wicket keeper होइन। सो क्रेजी टिम छ, एकदम धेरै नै सोचेर सम्झेर बनाइएको टिम छ। सिजन 2 को टिम हेर्नुहुन्छ भने प्लेइङ 11मा त कुनै पनि इस्यु नै छैन, 101 प्लेयर छन्। मलाई लाग्छ यो प्लेइङ 11 जब सेट हुन्छ नि, जनकपुर बोल्स चाहिँ त्यहाँनिर अगाडिपट्टि एउटा खम्बा बनेर निस्किन्छ, एउटा त्यो जित्नको लागि हुन्छ, एउटा त्यो अपोनेन्टको लागि एउटा खम्बा बनेर निस्किन्छ जस्तो लाग्छ, एउटा त्यो हुन्छ नि एउटा ठुलो एउटा पर्खाल बन्छ जस्तो लाग्छ, जुन पर्खाल नाङ्लाई धेरै नै गाह्रो पर्छ अरू टिमलाई। जनकपुर बोल्सको ओभरअल स्क्वाड हेर्नुहुन्छ भने दुई दुईवटा क्याप्टेनले सिजन 1मा क्याप्टेन्सी गरेका थिए, that is none other than Anil Kumar Shah and Asif Sheikh. दुईजना नै एकदम धेरै नै बवाल क्याप्टेन छन्। अनिल कुमार शाहको कप्तानीको कुरा गर्नु पर्दाखेरि स्टार्टिङमा यति राम्रो कप्तानी गरे कि भाइ कुरै गर्नु परेन, आसिफ शेखको कप्तानी झन् बवाल छ है त। Let's talk about foreign player. तपाईँको सुरुमा त हामी कुरा गरौँ निकोल लोफ्टी इटन, तपाईँको नामिबियाको प्लेयर हुन् होइन। मलाई लाग्छ एकदम राम्रो प्लेयर छन्, लेफ्टी ब्याटर छन्, अनि who can also बल। तपाईँको ओभरअल हेर्नुहुन्छ भने फास्टेस्ट सेन्चुरी हानेको छ 33 बलमा, त्यो पनि ट्यु ग्राउन्डमा। सिजन 1 खतरा गएन, तर सिजन 2 चाहिँ डेफिनेटली पनि खतरा जान्छ जस्तो लाग्छ मलाई चाहिँ। जनकपुर बोल्सको एउटा राम्रो ब्याट्सम्यानको रूपमा हेर्छु लोफ्टी इटनलाई। अर्को प्लेयर तपाईँको यतापट्टि छ भने इब्राहिम ताहिर। इब्राहिम ताहिरको कुरा गर्नुहुन्छ भने leg spinner played in IPL, भाइ क्रेजी प्लेयर छन् केटा हो। यतापट्टि हेर्नुहुन्छ भने तिनवटा 5 विकेट हल, त्यो पनि आफ्टर 40s, 40 वर्ष कटेपछि रमला, 40 कटेसी रममला भन्ने डायलग चाहिँ कतै न कतै इब्राहिम ताहिरको लागि चाहिँ एकदम धेरै सुइटेबल गर्छ। एकदम राम्रो बलर होइन, एकदम राम्रो लेग स्पिनर। टी20मा 38 गेममा 60 भन्दा माथिको विकेट लिएका छन् इब्राहिम ताहिरले। एकदम धेरै नै राम्रो प्लेयरको रूपमा हेर्छु। साउथ अफ्रिकाको लागि अलरेडी खेलिसकेका, T20I खेलिसकेका प्लेयर हुन् Ibrahim Tahir. Let's talk about Warne Powell. Warne पावेलको कुरा गर्नु छ भने left arm fast bowler. Left arm fast बलरको तहलका तपाईँले बुझ्नु भएको थियो होला रिजन ढकालको ओभरअल पर्फर्मेन्स सिजन 1मा कस्तो थियो नेपालको पिचमा। सो यतापट्टि हेर्नुहुन्छ भने तपाईँको यतापट्टि हेर्नुहुन्छ भने क्रेजी नै छ, 35 विकेट इन IPL। राम्रो प्लेयरको रूपमा हेर्छु मैले पावेललाई, पार्नेललाई चाहिँ एकदम राम्रो प्लेयरको रूपमा हेरिरहेको छु, एकदम क्रेजी प्लेयर छन्। और last but not least Lahiru Milantha छन्, एकदम धेरै नै क्रेजी प्लेयर छन्। 293 रन हानेर नेपालको सिजन 1मा चाहिँ highest wicket taker, sorry highest run gainer भएको थियो लिहारु मिलान्था। तपाईँको ओभरअल हेर्नुहुन्छ भने विकेट किपरमा पनि एकदम राम्रो क्याचेसहरू छ, एकदम राम्रो विकेट्सहरू लिहारु मिलान्थाले गर्दाखेरि जनकपुर बोल्सले लिएको थियो। ओभरअल हेर्नुहुन्छ भने फाइनलमा पनि एकदम राम्रो रन बनाएको थियो, हाफ सेन्चुरी बनाएका थिए। फाइनलमा 70-80 रन बनाउनु भनेको सानोतिनो कुरा होइन। So Lahiru Milantha was a crazy player. Season 1मा जनकपुरले जित्नको लागि लिहारु मिलन्थाको कति डेन्जरस हात छ तपाईँले राम्रोसँग बुझ्नुहुन्छ है त। Let's talk about guys another captain and नेपालको डोमेस्टिक प्लेयर आसिफ शेख। आसिफ शेखको ओभरअल हेर्नुहुन्छ भने सिजन 1मा ओपनिङमा आएका थिए आसिफ शेख, 162 रन हानेका थिए आसिफ शेखले। एकदम धेरै नै क्रेजी प्लेयर, एकदम धेरै नै बवाल प्लेयरको रूपमा हेरिरहेको थियो। जब अनिल र आसिफको पार्टनरसिप बन्थ्यो, दुइटामा एउटा प्लेयर पक्का चल्थ्यो। सो एकदम धेरै नै क्रेजी प्लेयर, राइट ह्यान्ड तपाईँको सरी तपाईँको यतापट्टि हुन्छ राइट ह्यान्डेड ब्याट्सम्यान, एकदम राम्रो कुरा छ। टुर्नामेन्ट जित्दाखेरिको क्याप्टेन हो त, winning captain Asif Sheikh. Let's talk about Anil Shah. यति खतरनाक गेम कि मैले त भाइ कुरै गर्न सक्दिनँ। 132 run हानेका थिए 7 गेममा। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने सुरुवाती गेममा चाहिँ एउटा एग्रेसिभ क्याप्टेन एउटा त्यो हुन्छ नि, ब्याटिङमा चाहिँ ल होइन यार अनिल दाई भनेको अनिल दाई नै हो भन्ने प्रुफ गरेका थिए अनिल शाहले। क्रेजी प्लेयर, एकदम धेरै नै हाइली एक्सपेक्टेड प्लेयर भन्छु अनिल शाहलाई चाहिँ। सिजन 2मा पनि most probably he is going to be captain 100% लगभग 90% स्योर नै हो। ललित राजवंशीको कुरा गर्नुहुन्छ भने highest wicket taker Lalit Rajbanshi, 17 wicket लिएका थिए ललित राजवंशीले। एकदम धेरै नै crazy player, left arm off spinner, he is the one of the guys crazy highest wicket taker. So season 1 को हेर्नुहुन्छ भने हाइएस्ट रन गेनर लिहारु मिलन्था पनि यही टिमको लागि जनकपुरको लागि खेल्थे भने विकेट टेकर ललित राजवंशी पनि यतापट्टि हेर्नुहुन्छ भने 17 विकेट यही टिमको लागि खेल्थे। ललित राजवंशी त सिजन 1मा त कम्प्लिटली डोमिनेन्स नै गरेका थिए। अब फर्स्ट हाइएस्ट विकेट टेकरको कुरा गरिसकेपछि सेकेन्ड हाइएस्ट विकेट टेकरको त कुरा गर्नु नै पर्छ हामीले, that is none other than Kishore Mahato. Kishore महतोको महत्त्व त्यो मान्छेले बुझ्छ जो जनकपुर बोल्सको फ्यान हो, किनभने सिजन वानमा 14 विकेट, मलाई लाग्छ नन्दन यादव भन्दा पनि धेरै विकेट लिएका थिए किशोर महतोले। डेथ ओभरमा पनि राम्रो बलिङ गरेका थिए। Overally he was the great player. Season वानको सुपरस्टार किशोर महतो पनि सिजन टूमा खेल्न आउँदैछन्। So that is also going to be the best thing होइन। र अर्को प्लेयर चाहिँ गाइज रुपेश सिंह। रुपेश सिंहको त कुरै गर्नुपर्छ जस्तो लाग्दैन मलाई। कुन प्रकारको फिनिसिङ गरेका थिए स्कटल्यान्ड सिरिजमा, he was a completely great होइन। अन्त तपाईँको यतापट्टि हेर्नु छ भने he is also a backup fast bowler. त्यो मतलब जनकपुरको लागि एउटा ब्याकअप फास्ट बलरको रूपमा चाहिँ रुपेश सिंह पनि आउनेवाला छन्। So I think Rupesh Singh is going to be the crucial member जस्तो लाग्छ मलाई चाहिँ। Let's talk about another player, that is Sup Kansakar. Sup कंसकारको यतापट्टि कुरा गर्नुपर्दाखेरि चाहिँ मिडल अर्डर ब्याटर नेपालको लागि रिसेन्टली अब तपाईँको यतापट्टि छ भने कोर क्याम्पदेखि डोमेस्टिकमा पिएम कपदेखि सबैमा ब्याक टु ब्याक पर्फर्मेन्स गर्दै आएका थिए र सिजन वानमा पनि हेर्नुहुन्छ भने कतै न कतै फिनिसिङमा आएर अथवा लोवर मिडल अर्डरमा आएर चाहिँ सुप कंसकारको राम्रो ब्याटिङ भएको थियो। होपफुली सिजन टूमा चाहिँ उनले कम्प्लिटली अपर्च्युनिटी पाउँछन्, किनकि सिजन वानभन्दा सिजन टूमा सुप कंसकारले आफ्नो पोटेन्सियल पनि प्रुभ गरेका छन्। अहिले त हेर्नु पर्दाखेरि नेसनल टिमको ढोकामै गएर बसेका प्लेयर हुन् सुप कंसकार। अब अर्को प्लेयर जो चाहिँ एकदम राम्रो स्टार्ट गरेका थिए, स्पेसली विराटनगर किङ्सलाई फर्स्ट गेममै जित्नको लागि ठुलो रोल प्ले गर्ने अरे तुलबहादुर थापा। यस्तो खतरा कि he is a freaking one and only नेपालको अहिले पपुलर मिस्ट्री स्पिनर। शेर मल्ल पछि त मलाई लाग्छ तुलबहादुर थापा नै होला मिस्ट्री स्पिनर, खतरा मिस्ट्री स्पिनर होइन। सो अब क्रेजी नै छ होइन। स्टार्टिङ गेममा चाहिँ तहल्का नै पिटेको प्लेयर हुन् तुलबहादुर थापा, एकदम क्रेजी प्लेयर होइन। यो प्लेयर त हाम्रो अब खतरनाक प्लेयरहरू भयो। अब let's talk about backup player. Sachin Bhatt छ, अन्डर 19को लेग स्पिनर सचिन भट्ट छ भाइ, गुड फ्युचर छ होइन। अन्डर 16देखि नै तहल्का पिट्दै आएको सचिन भट्ट लेग स्पिनर, सन्दीपको दोस्रो रूप भन्छन्। अब त्यो तपाईँलाई थाहै छ होला, क्रेजी टिम छ होइन। आदित्य महत्ताको कुरा गर्नुहुन्छ भने अस्ट्रेलियामा खेल्दै आइरहेका आदित्य महत्ता पनि एकदम धेरै नै राम्रो प्लेयर छन्। सिजन वानमा रिटेन नगरे पनि अक्सनमा गएर फेरि किनेको प्लेयर हुन् महेन यादव। महेन यादव पनि एकदम धेरै नै राम्रो प्लेयरको रूपमा हेरिरहेको छु। महेन यादव पनि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने कतै न कतै एउटा राम्रो मिडल अर्डर ब्याटिङ हुन सक्छन्। So I think Mahen Yadav also can shine. तपाईँको यतापट्टि हेर्नुहुन्छ भने overall he is a good player. अब तपाईँको यतापट्टि हेर्नुहुन्छ भने another player, that is Vishal Angri. Vishal एङ्ग्रीको कुरा गर्छु भने लेफ्ट आर्म अफ स्पिनर, डोमेस्टिकमा यति खतरनाक गरिरहेको हुन्छन् विकेट, पिएम कप पनि उसको सक्सेसफुल गएको छ। सो ओभरअल हेर्नुहुन्छ भने एकदम राम्रो टिम, एकदम ब्यालेन्स टिम बनेको छ, एकदम ब्यालेन्स टिम बनेको छ जनकपुर बोल्सको। कोच तपाईँको यतापट्टि हेर्नुहुन्छ भने शिवनारायण चन्द्र पाउल छन्। शिवनारायण चन्द्र पाउलको ओभरअल हिस्ट्री हेर्नुहुन्छ भने जुनसुकै टुर्नामेन्टमा जान्छन्, he always deliver his brilliancy in coaching होइन। सो एकदम राम्रो कोचिङ स्टाफ छ जनकपुर बोल्ससँग। जनकपुर बोल्सको म्यानेजमेन्ट राम्रो छ, जनकपुर बोल्सको सबै कुरा बवाल छ होइन। सबै यतापट्टि हेर्नु छ भने इमरान ताहिर र तुलबहादुर थापा तपाईँको यतापट्टि हेर्नु छ भने लेग स्पिनमा छन् भने तपाईँको यतापट्टि हेर्नु छ भने कतै न कतै अफ स्पिनमा they have Lohit Rajbanshi, Vishal Angri छन् त्यहाँनिर होइन। सो राम्रो छ। Sachin Bhatt as a backup leg स्पिनमा छन्। अब मिडल र ब्याटिङमा तपाईँको यतापट्टि हेर्नु छ भने मेबी अनिल र आसिफ लिहारू टप ब्याट्सम्यान भयो भने तपाईँको यतापट्टि हेर्नु छ भने तपाईँको यतापट्टि लोफ्टी इटन छन्, तपाईँको सुप कंसकार छन्, रुपेश सिंह छन्। सो ओभरअल हेर्नु छ भने एउटा राम्रो टिम छ। फास्ट बलिङको लागि पनि they have two option, Dowel Wani Parnell र तपाईँको यतापट्टि हेर्नु छ भने किशोर महतो छन्। सो ओभरअल हेर्नु छ भने एकदम धेरै नै ब्यालेन्स टिम देखिरहेको छु। अनि ब्याकअपको लागि धेरै रुपेश सिंह पनि छ केही ओभर गर्नको लागि। मतलब if they want, they can easily win this tournament जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। Let's talk about Janakpur बोल्सको playing 11। मलाई लाग्छ Lofty Eaton is going to be in playing 11, Imran Tahir is going to be in playing 11 होइन, Wani Powell is going to be in playing 11, Liharu Milantha is going to be in playing 11. Most probably यसपालि लिहारू मिलन्थाले ओपनिङ गर्छन् कि गर्दैनन् भन्ने कुरा पनि हो, किनकि जब अनिल र आसिफको इन्जुरी भएको, सरी, जब अनिलको इन्जुरी भएर आसिफ र अनिलको पार्टनरसिप ब्रेक भएको थियो, तब अनिलको ठाउँमा लिहारू आएको थियो ओपनिङमा। तर लिहारूले ओपनिङमा आउँदाखेरि चाहिँ बवाले पर्फर्मेन्स गरेका थिए। सो I think कतै न कतै त्यो पनि एउटा हुनसक्छ कि लिहारू एज अ ओपनर। त्यो किताब भने आसिफ शेख त्यहाँनिर छन् ओपनिङमा, अनिल शाह आज ओपनिङमा छन्, रोहित राजवंशी एउटा त्यो एउटा प्रिमियम हुन्छ नि, एउटा क्रेजी विकेट टेकरको रूपमा छन् भने किशोर महतो पनि सेकेन्ड हाइएस्ट विकेट टेकर हो सिजन वानको, चान्चुने रूपमा हेर्नु हुँदैन। रुपेश सिंहको कुरा गर्नु भने रुपेश सिंह पनि एकदम धेरै नै राम्रो फिनिसर छन्। सो फिनिसिङमा पनि हामीलाई कमी छैन। मिडल अर्डरमा तपाईँको सुप कंसकार छन्। अब तपाईँको यतापट्टि अर्को मिस्ट्री लेग स्पिनरको रूपमा हेर्नुहुन्छ भने तुलबहादुर थापा छन्। सो एउटा क्रेजी टिम छ, एउटा राम्रो टिम चाहिँ बिल्डअप भइरहेको छ। सो मलाई लाग्छ यही नै हुन्छ प्लेइङ 11 चाहिँ है त। सो एकदम राम्रो प्लेइङ 11 छ। ओभरअल जनकपुरको स्क्वाड तपाईँहरू कुरा गर्नुहुन्छ भनिसकेपछि चाहिँ यस I think लगभग लगभग प्लेअफमा जानको लागि चाहिँ जनकपुर बोल्सलाई कसैले रोक्न सक्छ जस्तो लाग्दैन मलाई।
They are clear play off team क्या, क्लियर प्ले अफ टिम। प्ले अफको लागि त I don't think they कसरी टक्कर दिन्छ जस्तो लाग्छ। प्ले अफ नै जनकपुर बोल्समा जाने त लास्टै धेरै नै रियल कुरा छ, किनकि जुन प्लेइङ इलेभेन छ एकदम धेरै नै बेस्ट छ, तर अलिकति ब्याकअपको लागि चाहिँ राम्रो प्लेयर छैन। सो अब एउटा श्रीलङ्कन एउटा ब्याट्सम्यान आउँछ भन्ने कुरा छ जनकपुर बोल्समा। I don't know name, but Sri Lankan batsman आउँछ भने त्यो एउटा राम्रो पोजिटिभ फ्याक्टर हुन्छ जनकपुर बोल्सको लागि, र जनकपुर बोल्सले चाहिँ एउटा श्रीलङ्कन ब्याट्सम्यान हुँदाखेरि झन् स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई। अब हेरौँ के हुन्छ। ओभरअली जनकपुर बोल्स चाहिँ मलाई चाहिँ एकदम राम्रो टिम लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो, मेरो प्लेइङ इलेभेन कस्तो लाग्यो कमेन्ट गर्नु होला। ओभरअली म चाहिँ लोफ्टी हिटिङको ठाउँमा जुन श्रीलङ्कन ब्याट्सम्यान छ त्यसलाई चाहिँ राख्छु होइन। अब यसपालि अब जनकपुर बोल्ससँग एउटा कुराको कमी हुन्छ, that is Jimmy Neesham. Jimmy Neesham एकदम क्रेजी प्लेयर थिए सिजन वानमा, एकदम राम्रो प्लेयर थियो। अब जिमिनिसमको कमी हुन्छ। र अर्को प्लेयर भनेको हर्ष ठाकर। हर्ष ठाकर चाहिँ अहिलेसम्म एनाउन्समेन्ट गरेको छैन होइन। म क्वाइट कन्फ्युज छु, किनकि Harsh Thakur was the guys crazy allrounder जसले सिजन वानमा एकदम राम्रो पर्फर्मेन्स गरेको थियो, जिमिनिसमको टक्करको पर्फर्मेन्स गरेको थियो। सो हर्ष ठाकर पनि आयो भने राम्रो हुन्छ। Harsh Thakur is a crazy player. If Janakpur बोल्सको कोही हेर्दै हुनुहुन्छ भने हर्ष ठाकर तपाईँहरूले छिटो छिटो अनाउन्समेन्ट गर्नु होला, नत्र भने अरू टिमले किन्दैन। क्रेजी प्लेयर छ, राम्रो प्लेयर छ। सो गाइज अब यति नै हो यो भिडियो चाहिँ होइन। अब बेलुका अर्को भिडियो आउँछ 4 बजी, रेडी भएर बस्नु होला होइन। त अहिलेको लागि भन्छ guys, thank you for watching, thank you for supporting, keep loving, keep watching, bye bye, जय खेल, जय नेपाल। यसबार जनकपुरमा ट्रफी फिर से करेंगे मजा। जय जनकपुर बुल्स, जय नेपाल, जय क्रिकेट, जय खेल, जय नेपाल।